बाबुराम भट्टराई र माधव नेपाललाई त मुद्दै नलाग्ने। मैले मुद्दा गर्दैछु, दरबारबाट खोसेको, राजाका नामबाट खोसेको जग्गा बालुवाटार यो बाबुराम भट्टराईले हिनामिना गरेका छन्। हिजो राजाका थाङ्ग्रामा काङ्ग्रेसका काँक्रा फले, केही काङ्ग्रेसी जनहरूले काँक्रा खाए। अहिले काङ्ग्रेस थाङ्ग्राविहीन भएको छ। हाम्रो केबी दाई हुनुहुन्थ्यो माओवादीलाई, क्रिस्चियनलाई संसारमा पुर्याएर पैसा बटुल्न सक्रिय मान्छे, अहिले उहाँ पनि यहीँ आइपुग्नुभयो। कमल थापाले धुमद्वार गर्ने जस्तो राजा कस्तो राजा? 7 सालमा नेपाली काङ्ग्रेसले ल्याएको प्रजातन्त्र 72 सालमा कम्युनिस्टले खाइदियो। आज अरू बेला प्रजातन्त्र दिवसको दिन छुट्टी हुन्थ्यो, आज छुट्टी भएन। अब प्रजातन्त्र रहेन। अब केमा छुट्टी हुन्छ? मे दिवसमा, अलिकति पछाडि मार्क्सको दिवसमा छुट्टी हुन्छ। त्यसैले अब नेपाली काङ्ग्रेसले ल्याएको प्रजातन्त्र फेरि नेपाली काङ्ग्रेसले ल्यायो भने मात्रै हुन्छ। गइसक्यो नेपाली काङ्ग्रेसको प्रजातन्त्र। र अलिकति नेपाली काङ्ग्रेसलाई म निवेदन गर्न चाहन्छु। बीपीले बारम्बार भनेको थियो, फोटो चाहिँ नेपाली काङ्ग्रेसले मरेपछि मात्रै माथि चढाइदिन्छ। गणेशमानको पनि, भट्टराईको पनि, जम्मैले पार्टी छोडे, हुँदै हुँदै शैलजाको पनि जम्मै पार्टीबाट असन्तुष्ट भएर गए। तर अहिले पनि बीपीको सपना साकार पार्ने, गणेशमानको सपना साकार पार्ने के थियो त गणेशमान र बीपीको? राजा र मेरो घाँटी जोडिएको छ। नेपालमा राज संस्था रहेन भने देश रहँदैन। अहिले देश नरहने सङ्केत देखा पर्यो। कसरी? एमसिसी आयो। के हो एमसिसी? अफगानिस्तान, मुसाको औषधि। एमसिसी भनेको चीनलाई घेर्ने नेपालबाट, चीन र अमेरिकाको द्वन्द्वमा नेपाललाई पार्ने। अनि चीनबाट कतिवटा छेप्यास्त्र अमेरिका गए, अमेरिकाबाट कतिवटा छेप्यास्त्र आए, एक दुईवटा बिग्रेका यतै झर्छन्। त्यतिखेर त्यो छेप्यास्त्रले काङ्ग्रेस पनि भन्दैन, कम्युनिस्ट पनि भन्दैन। म अलिकति नेपाली काङ्ग्रेसको कुरा गर्छु। धेरै अगाडि मैले भनेको थिएँ, नेपाली काङ्ग्रेस भनेको लहरा पार्टी, आफै फल्दैन काँक्रो, त्यसलाई एउटा थाङ्ग्रो चाहिन्छ। हिजो राजाका थाङ्ग्रामा काङ्ग्रेसका काँक्रा फले, विवाद थियो राजासँग। राजाका थाङ्ग्राबाट काङ्ग्रेस कम्युनिस्टका थाङ्ग्रामा गयो। कम्युनिस्टका थाङ्ग्रामा पनि काङ्ग्रेसका केही काँक्रा फले, केही काङ्ग्रेसी जनहरूले काँक्रा खाए। अहिले कम्युनिस्टले काङ्ग्रेसलाई निकालिदियो। अहिले काङ्ग्रेस थाङ्ग्राविहीन भएको छ। अब थाङ्ग्रो खोज्दैछ। धेरै सम्भावना काङ्ग्रेस पुरानै थाङ्ग्रामा जाँदैछ। होइन भने नेपालमा काङ्ग्रेस पार्टी कहाँ थियो भन्ने खोज्नुपर्ने दिन आउन सक्छ। काङ्ग्रेसले बनाएको संविधान प्रस्तावनामा के लेख्यो? साम्यवाद उन्मुख संविधान, प्रजातन्त्र उन्मुख संविधान होइन, समाजवाद उन्मुख संविधान। के हो समाजवाद? प्रचण्डले बारम्बार भन्ने गरेका छ, चाइनाको जस्तो, कोरियाका जस्तो। अहिले यो मिडिया विधेयक आयो, गुठी विधेयक आयो, अब धर्म पनि मान्न नपाइने। अहिले त एकजना संसद सदस्यले भन्नुभयो, अब त स्वस्थानीको किताब च्यात्ने अरे, अब नेपालमा टिका लाउन नपाउन सकिन्छ, मन्दिर जान नपाउन सकिन्छ, मन्दिर भत्किन सक्छ। त्यसैले हाम्रो धर्म, संस्कृति, प्रजातन्त्रका रक्षाका लागि पुनः एकचोटि सडकमा आउनुपर्छ। अघि धेरै चर्चा चलो, अलग अलग भए, पहिले आवश्यकता त हुनु पर्यो। आवश्यकता आविष्कारको जननी भन्छ। अहिले हाम्रो चाहिँ कोइरालाजी एक आउनुभयो, हाम्रो केबी दाई हुनुहुन्थ्यो माओवादीलाई, क्रिस्चियनलाई संसारमा पुर्याएर पैसा बटुल्न सक्रिय मान्छे, अहिले उहाँ पनि यहीँ आइपुग्नुभयो। कम्युनिस्टको चाहिँ पिएचडी गरेको हाम्रो सुरेन्द्र केसीजी, उहाँ पनि अहिले यहीँ हुनुहुन्छ, हामी पनि यहीँ छौँ। अब यो खालको परिस्थिति बिस्तारो बन्दैछ। हिजो 17 सालदेखि काङ्ग्रेस लडेका थियो, बल्ल 46 सालमा बल्ल उसको आयो, 8 दल मिले। अब हाम्रो पनि त्यस्तो परिस्थिति आउँदैछ, बाध्य भएर मिलेन भने जनताले लगेट्छन्। त्यसैले म के अनुरोध गर्छु भने एउटा साधन ठिक भएन भने हामी गन्तव्यमा पुग्दैनौँ। यो अहिले म माइकमा बोल्दैछु, यसले त्यो स्पिकरबाट बाहिर लग्यो भने मात्रै तपाईँका कानमा पुग्छ। यो स्पिकरले त्यो बाहिर लगेन भने कानमा पुग्दैन। यो अहिले जो 72 सालको संविधान र 62-63 सालको संरचना ल्यायौँ, यसले गन्तव्यमा पुर्याउँदैन। यसले कहाँ पुर्याउँछ? भ्रष्टाचारमा पुर्याउँछ। हिजो एकजना राजा धेर भए, कानुनभन्दा संविधानभन्दा माथि भए भनेर आन्दोलन गरेको होइन नेपाली काङ्ग्रेसले। अहिले कतिजना कानुनभन्दा माथि रहेछन्। बाबुराम भट्टराई र माधव नेपाललाई त मुद्दै नलाग्ने। मैले मुद्दा गर्दैछु, यी राजा भन्छन्। त्यति मात्रै होइन, 8वटा प्रदेशका मुख्यमन्त्री पनि राजा, मन्त्रीमण्डल पनि राजा। आज अन्नपूर्ण पोस्टमा पत्रिका पढ्नुहोस्, दरबारबाट खोसेको राजाका नामबाट खोसेको जग्गा बालुवाटार यो बाबुराम भट्टराईले हिनामिना गरेका रहेछन्। त्यो पनि के नीति? नीतिगत निर्णय। अर्थात् झिक्दे गाड भनेको थप्दे गाड हो। गलगाड आए। हिजो एउटा राजा नेपाली काङ्ग्रेसलाई धेर भयो, नेपालका कम्युनिस्टलाई धेर भयो, नेपाली जनतालाई धेर भयो। अहिले गलगाड आए, अब गलगाड निकाल्नु पर्यो, त्यसै निस्किँदैन गलगाड। तपाईँहरूलाई उदाहरण होला, जसरी आयो त्यसरी बिदा गर्नुपर्छ। आइरन कट आइरन भन्छ नि, यो कसरी आयो? आन्दोलनबाट आयो। बिदा गर्नुपर्छ आन्दोलनबाटै। आउनुहोस्, एक ठाउँ बसौँ, के के मिनिमम एजेन्डामा जापाउँ। यो व्यवस्थाले काम दिँदैन, यसले भ्रष्टाचार मात्रै उन्मुख गर्छ, यसले सुशासन दिँदैन। 46 सालमा 7,000 वैदेशिक ऋण थियो, अहिले त्यो वैदेशिक ऋण 39,170 छ। कहाँ विकास भयो? हामीहरूले हिँडेका राजमार्ग यही नै हुन्, अर्को राजमार्ग हो यिनीहरूले बनाएका राजमार्ग हिँड्न पाएका छैनौँ हामीहरूले। बिजुलीका प्रोजेक्ट यिनै हुन्। के भयो? अहिले एमसिसी आयो 45 अरबमा, 70 अरब त नेपालमा गाडी किनिएको छ, 70 अरबको। आज कुनै पत्रिकामा पढ्नुभयो होला, 5 नम्बर प्रदेशका लागि चौरीभरि गाडी किनिएको छ। नेपालमा लोकतन्त्र प्रजातन्त्र भनेको के का लागि आएको रहेछ? एउटा गाडी। एउटा संसदमा 45 जना त श्रीमान श्रीमती छन्। यो शासन त मैले बारम्बार भन्ने गएको छु, यो त लोग्ने स्वास्नीको शासन आयो। हिजो राणा शासन बिदा गरे, पारिवारिक शासन भन्थे। अहिले हेर्नुहोस्, एउटाले एउटा थर राखेछ, लोग्नेले एउटा थर राखेछ, स्वास्नीले एउटा थर राखेछ, र असलमा त लोग्ने स्वास्नी रहेछन्। केबाट ठुलो भन्दाखेरि अस्ति एकजना कानुन मन्त्री के लामाजी राजीनामा दिएपछि उनकी श्रीमती पनि संसदमा पो रहेछन्, थर अर्कै लेखेर रहेछ। एकजना हाम्रा वकिल साहबले अनुसन्धान गर्दा 45 जना रहेछन्। 5 नम्बर प्रदेशका मुख्यमन्त्री, उहाँ मुख्यमन्त्री, उनकी श्रीमती काठमाडौँमा छिन् संसदमा। गृहमन्त्रीका अर्कै छ, रक्षा मन्त्रीका श्रीमती पनि संसदमा छन्। यो व्यवस्थाले हामीहरूलाई गन्तव्यमा पुर्याउँदैन। अब प्रश्न उठ्न सक्छ फेरि, राजा कस्तो त? हिजोकै जस्तो राजा, कमल थापाले धुमद्वार गर्ने जस्तो राजा, कस्तो राजा? अब नेपाली जनतालाई छलफल गर्नुपर्छ, होइन भने नेपाली जनता फेरि भ्रम हुन्छन्। हामीहरूले नेपालका लागि नेपालीले भनेका छौँ, संसद अन्तर्गतको राजा, शासन जनतैले चलाउनुपर्छ। बेलायतमा बिदा भएका राजा 10 वर्षपछि ल्याए, के मूर्ख थिए बेलायती? मूर्ख थिएनन्। संसारमा विकास भएका देश हेर्नुहोस्, बेलायत, जापान, तपाईँको चाहिँ अरू नर्वे, स्विडेन, जहाँ जहाँ जानुहोस् जहाँ राज संस्था छ। तर जुन राजाले अधिकार प्रयोग गर्न खोजे ती राजा बिदा भए, जुन राजाले अधिकार प्रयोग गर्न खोजेनन्, एकताको प्रतीकको रूपमा बसे, देशको विकासको नेतृत्व गरे, त्यो राज संस्था रह्यो। अबको राज संस्था संसद अन्तर्गतको राज संस्था, त्यो भयो भने मात्रै अनि राज संस्था के भने सम्मानित हुन्छ। होइन भने हिजो जसरी पञ्चले चाटुकारले राजा देखाएर खाए, फेरि अर्को चाटुकार आइपुग्छन् यहाँ, फेरि राजा देखाएर बिहान बेलुकै जय जय भन्छन्, ढोकामा पनि जय जय राजा भनौँ खाइहाल्यो। जब पञ्चायत र राजा गए तिनै सबभन्दा बढी गणतन्त्रवादी भए। अर्थात् के का लागि रहेछ? खानाका लागि राजावादी भएका रहेछन्, सिद्धान्तका लागि होइन। होइन भने हिजो पञ्चायतको सिद्धान्त व्यवस्था गयो भने सिद्धान्त कसरी जान्छ? जाँदैन नि। व्यवस्था सँगसँगै सबभन्दा बढी गणतन्त्रवादी नेपालका पञ्च भए। त्यसैले म के अनुरोध गर्छु, अलिकति हाम्रो अस्मिताजीलाई काम लाग्ला, हामी हिन्दू धर्म किन, के हो हिन्दू धर्म, के फाइदा हुन्छ नेपालीलाई? कमण्डलु लिएर बोकेर फाइदा हुने कि केही त होला नि। तपाईँलाई म उदाहरण दिन्छु, साउदी अरब।
एउटा मक्का मदिना छ इस्लाम धर्म, संसारका इस्लाम धर्मावलम्बीलाई हज गराएर 60% रेभिन्यू जेनेरेट गर्छ। अहिले संसारमा सबभन्दा पर क्यापिटा इन्कम बढी भएको देश कोही हो भने साउदी अरब हो। हाम्रा देशमा दुईटा धर्म छन्, एउटा धर्मवालाले त्यत्रो तरक्की गरो। संसारमा 1 अरब 15 करोड हिन्दू छन्, 100 जनामा एकजना हिन्दू पर्यटक ल्याउनु भयो भने 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछ नेपालमा। 1 करोड 15 लाख ती हिन्दू पर्यटक आयो भने 70 लाख अहिले विदेशमा रोजगारी गरेर बसेका छन् नेपाली, ती जम्मैलाई हामी फिर्ता गर्छौँ। अर्को हाम्रो सम्पन्नताको प्रतीक बुद्ध धर्म छ। संसारमा 50 करोड बुद्ध धर्मावलम्बी छन्। 1% 100 जनामा एकजना ल्याउनु भयो 50 लाख आउँछ। हामीहरूले गर्न सक्ने हो भने लुम्बिनीको माटो बिक्छ। तपाईँहरूले प्रश्न गर्नु र कसरी जो 50 लाख मान्छे आउँछन् पर्यटक, $5 देखि $500 को गौतम बुद्ध जन्मेका माटोको मूर्ति बनाइदिनुहोस्, हरेकले किनेर लान्छन्। हाम्रा देशमा गरिबी उन्मूलन गर्न, बेरोजगारीको समस्याको समाधान गर्न हिन्दू र बुद्ध धर्म सापेक्ष राष्ट्र घोषणा हुनुपर्छ। नेपालमा बुद्ध जन्मे 7वटा बुद्ध धर्मावलम्बी देश छन्। बुद्धलाई मान्यता दिनका लागि किन नेपालले मान्यता नदिने? त्यसैले हामीहरूले नेपालका लागि नेपालीले के भनेको छ? नेपालमा बुद्ध, हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र हुनुपर्छ। संसारको एउटा मात्रै किराँत धर्म भएको देश नेपाल हो, अरू कहीँ छैन। त्यसलाई मान्यता नदिने। त्यसैले हामीहरूले अर्को भन्यौँ, गरिबी उन्मूलन गर्ने। पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिको एकचोटि सम्पत्ति छानबिन गरौँ। हाम्रो अनुमानमा 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट 23% अहिले गरिबीका रेखामुनि भएका नेपाली जनता छन्। शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्नुहोस्, गरिबी उन्मूलन हुन्छ। कमल थापासित यो बुद्धि छ छैन, खालि पार्टी फुटाउने बुद्धि मात्रै छ। अहिले त उहाँलाई एमसिसी पास गर्नु परेको छ, पहिले नै उहाँले पनि पेस्की खाएको छ अरे। होइन भने यो सरकारका मान्छे पास गर्नु हुँदैन भन्छन्, कमल थापालाई किन हतार? त्यसैले मेरो अनुरोध गराई, अब पहिलाका मान्छेबाट यो देश चल्दैन, अहिले देखिएका मान्छेबाट पनि चल्दैन, अब विदेशबाट सर्टिफिकेट लिएर आएका नेता पनि हुँदैन, अब यही भूमिका मान्छे खोज्नुपर्छ। त्यसैले मेरो अनुरोध गराई, यो 4-5वटा मिनिमम एजेन्डा बनाऊ। हाम्रो सुरेन्द्रजीलाई र हाम्रो केबी रोकाजीलाई नेता बनाऊ, हामी मान्न तयार छौँ, आउनु नेतृत्व गर्न। कसैको दाग लागेका कपडा छ भने त्यसको दाग धुन पठाउँ, अलिकति पछाडि बस्नुहोस्, ठेलठाल मात्रै गर्नु, ड्राइभर सिटमा बस्न पाउनुहुन्न। हामी सडकमा आयौँ भने नेपाली जनताले परिवर्तन खोजेको छ, तर पुराना मान्छेबाट होइन, नयाँ मान्छेबाट। बोलाइदिनु भयो र बोल्न दिनुभयो, त्यसको लागि आयोजकलाई धन्यवाद दिँदै फेरि एक भएर साथ जानका लागि म अनुरोध गर्छु। धन्यवाद।